साथीहरू, तपाईँहरूले पहिलो एपिसोड कुटुनीको पक्कै सुन्नुभयो होला। त्यो एपिसोडमा हामीले तिनवटा कुरामा, तिनवटा सवालमा हामीले कुरा उठाउँछौँ भनेका थियौँ, पहिचान, श्रम र शरीर। आजको हाम्रो दोस्रो एपिसोडमा हामी पहिचानबाट सुरु गर्दैछौँ। पहिचान, त्यो पनि नेतृत्वको पहिचान, पहिचान महिला नेतृत्वको पहिचान। र यो पहिचान, यो नेतृत्वलाई केले प्रभाव पारेको छ, के भयो भने सहजीकरण गर्न सकिन्छ र कसरी अगाडि जान सकिन्छ भन्ने कुरा आज हामी दुईजना अन्तर्पुस्ता, दुईजना व्यक्तिले एक अर्काका अनुभव यहाँ तपाईँहरूको अगाडि राख्दैछौँ। तपाईँहरू पनि आफ्नो अनुभव लेखेर पठाउनु होला, तपाईँहरू पनि आफ्ना अनुभवहरू साट्नुहोला। तपाईँहरूसँग यस्तो अनुभव साट्दै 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 हामी साँच्चीकै सामाजिक रूपान्तरणको लागि वातावरण बनाउन सक्छौँ। परिवर्तन सम्भव छ, हाम्रै पालामा गर्न सक्छौँ। तर तपाईँहरूको सुझाव हामीलाई एकदमै आवश्यक हुन्छ। धन्यवाद। नमस्ते कमला, कति बेला आइपुग्नु वीरगन्जबाट?
दिदी नमस्कार, धेरैमा भेट भयो भर्खरै दिदी, डिले भयो। त्यही त हो, बुद्ध एयरको फ्लाइट टाइममा गर्दैन।
अरे के बुद्ध के यति सबै त्यसै छ, दिक्कै हुन्छ।
दिक्कै हुन्छ। झन् अहिले त बुद्धले यति लोभी भएछ, सिमराको फ्लाइटमा एसी धरी बन्द गर्न थालेछ।
त्यही त, यो लोभी भनेर भन्ने कुरा गर्दाखेरि नि मलाई के याद आयो भने सबै थोक लोभी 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 हुन थाले। तपाईँ त वीरगन्जबाट आउनु भएको, यो सरकार शुद्ध पानी दिन पनि लोभी भएर वीरगन्जमा हैजा छ भन्ने भनिएको छ। कस्तो के तपाईँहरूले के अनुभव गर्नुभयो? धन्न
धन्न धन्न दिदी, लक्किली प्रोग्राम सकिगयो भनौँ न होइन। अनि न्युजमा आए जति चाहिँ त्यहाँ देखिएको छैन, तर हस्पिटलमा छ होइन। अचम्म चाहिँ के लाग्यो भने न्युजले यत्रो कभर गरेको छ नि दिदी, स्थानीय निकाय, स्थानीय सरकार कहाँ छ उदेक लाग्यो। न माइकिङ छ, न कतै चाहिँ न्युज छ, न पर्चा पम्पलेट छ, स्वास्थ्यमा ख्याल गरेर भन्या छैन होइन। कस्तो सुतेको सरकार जस्तो लाग्यो।
भनेपछि होइन, स्थानीय सरकार चाहिँ सुत्या जस्तो तपाईँलाई अनुभव भयो, होइन?
सुत्या छ सरकार।
म अहिले त्यसमा आउँला, तर म अब हामीले कुरा गरिहाल्यौँ होइन, अब यो कुटुनीमा हामी आज कुरा गर्दैछौँ, स्थानीय सरकारकै कुरा गर्न खोज्दैछौँ, कुरा गरिहाल्यौँ हैजाको, त्यसैले दुई तिनवटा कुराहरू भन्नु चाहन्छु म। यो हैजा त्यसै आउँदैन है। अब हैजा आउनलाई अब पानी हाम्रो शुद्ध हुनुपर्छ होइन, त्यसपछि अब शुद्धले भाँडाहरू शुद्ध सफा गरेर माझ्नुपर्छ, खानेकुराहरू चाहिँ सडे गलेको खान हुँदैन। त्यो चाहिँ त्यतिमा ख्याल गर्नुपर्छ हामीले, जसले भए पनि स्थानीय सरकारले पनि त्यसको बारेमा जानकारी दिनु पर्यो, अरूले पनि त्यसको बारेमा जानकारी दिनु पर्यो। तर स्थानीय सरकार नै सुत्या छ भन्नुहुन्छ तपाईँ। कमलाजी, तपाईँ धेरै भयो तपाईँले महिलाको नेतृत्व विकासमा काम गरिराख्नु भएको छ होइन। अब स्थानीय सरकारको कुरामा, स्थानीय सरकारमा महिलाहरू पनि अब हामीले बडा महिला आन्दोलनले बडा जोड बल हामी सबैतिरबाट लागेर अब अहिले नेतृत्वमा हुनुहुन्छ होइन। तपाईँले वीरगन्जमा हेर्दाखेरि तपाईँलाई महिला नेतृत्व जुन छ हाम्रो स्थानीय सरकारमा, त्यो महिला नेतृत्व चाहिँ कस्तो लाग्यो त? तपाईँको अनुभव चाहिँ कस्तो रह्यो त तपाईँको?
मेरो अनुभव भन्नुपर्दा अहिलेको अब जुन जुन हिसाबले हामी वीरगन्ज गएका थियौँ, त्यो चाहिँ अलिकति नागरिक समाजहरूसँगको सहकार्य कसरी गर्न सकिन्छ, संलग्नता कसरी गर्न सकिन्छ भनेर गएको थियौँ। तर पनि त्यहाँ गइराख्दाखेरि मलाई स्थानीय सरकार, पालिका भनौँ न, महानगरपालिका अझ वीरगन्जको जान मन लाग्यो। अब त्यहाँ त मेयर पनि उपमेयर पनि पुरुष हुनुहुन्छ, त्यो हिसाबले चाहिँ अब कसरी भइराखेको छ भनेर हामी चाहिँ तालिमकै अवधिमा यसो लन्च टाइम खानाको समय मिलाएर ट्रेनरहरूलाई चाहिँ रिक्वेस्ट गरेर एकछिन पालिका पुगेर आउँछौँ भनेर जाँदाखेरि चाहिँ उपमेयर त मैले देखेन, मेयरको कोठा अगाडि झन्डै 20 मिनट जति वेट गऱ्यौँ, पर्ख्यौँ उहाँलाई। एउटा चिठी पनि हामी चाहिँ दिन गएका थियौँ, किनभने त्यहाँ चाहिँ नागरिक समाजसँग काम गर्दैछौँ भने पालिकाले त्यो कुरा चाहिँ थाहा पाउनुपर्छ होइन। कुनै सङ्घ संस्थाले आफ्नो पालिकामा आएर कस्तो काम गरिरहेछ भन्ने कुरा चाहिँ त्यहाँको कम्तीमा जनप्रतिनिधिलाई चाहिँ जानकारी हुनुपर्छ। त्यो भएर चाहिँ उद्घाटनमा त आउनु भएन, समापनमा चाहिँ हजुरहरूलाई यहाँको नागरिक समाजसँग भेट्छौँ भनेर बोलाउन गएको, 15-20 मिनट वेट गऱ्यौँ, हजुर, त्यहाँ चाहिँ कस्तो भयो, हामीले चाहिँ अब सुशासनको कुरा गर्छौँ नि त होइन, अनि त्यहाँ चाहिँ उत्तरदायी हुनुपर्छ, विधिको शासन हुनुपर्छ, नियममा रहनुपर्छ भन्ने कुरा।
भनेपछि तपाईँ बोलाउन जानुभएको थियो? भेट भएन।
त्यहाँ चाहिँ अलिकति शक्ति जस्तो, किनभने दुईटा महिला यसो ओरेको कार्ड भिरा छ होइन, किन आयो होलान् टाइपले समय पाइएन।
त्यो त तपाईँको दिमागको उपज पनि हुन सक्छ कमलाजी, होइन? तपाईँलाई के लाग्न सक्छ भन्दाखेरि महिलाहरूलाई उहाँले अब अलिकति किन भेट्नु पर्यो भन्ने लाग्यो, तर वास्तविक पनि त्यो हुनसक्छ। हामीले दुइटै कुरा छोड्नु भएन। त्यसैले आउनुहोस् आज यो वास्तविकतामा के छ भनेर भन्ने कुरा चाहिँ आज हाम्रो कुटुनीको दोस्रो एपिसोडमा आज अलिकति कुरा गरौँ है त, है त, है त। तपाईँ एकदमै भर्खर आउनु भएको छ, त्यसैले आज साँच्चीकै पावर भएर महिलालाई ठाउँ दिँदैनन् या महिलाले आफ्नो ठाउँ लिन सक्ने क्षमता राख्दैनन्, के हो यसको बारेमा अलिकति कुरा गरौँ। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु कमलाजी, तपाईँलाई त्यहाँ तपाईँ ओरेको होइन, तपाईँ एउटा पढे लेखा महिला, तपाईँ आइडी कार्ड लिएर तपाईँ जाँदाखेरि पनि तपाईँलाई चाहिँ अलिकति तपाईँको मनमा भित्र मलाई चाहिँ त्यो ठाउँ दिएनन् जस्तो लाग्यो। त्यो लाग्नुको कारण के हो? तपाईँलाई किन लाग्छ? तपाईँ हामी जस्तो महिलालाई पनि यी पुरुषहरूले हामीलाई ठाउँ दिँदैनन् भने जस्तो किन लाग्छ? हाम्रो अनुभव किन त्यस्तो सधैँभरि दुःखी अनुभव किन रहन्छ?
लाग्नु र भोग्नुमा फरक छ दिदी, होइन? भोग्नु र लाग्नु होइन, कतै कतै किनभने अब पितृसत्ता त हामीमा पनि छ, अभियसली छ, र संरचनागत रूपमा जसरी यो बढ्दै गएको छ नि, त्यसलाई चाहिँ अझ मलजल चाहिँ बढी गरेको पाइने होइन। अनि त्यहाँ चाहिँ अब यही कुरालाई जोड्दाखेरि हामीले कुरा पनि राख्यौँ, हामीसँग धेरै टाइम छैन यस्तो हो भन्दाखेरि चाहिँ अलिकति भनौँ न स्पेसै नदिउँ भन्ने खालको देख्दाखेरि चाहिँ सोचै हो, सोचै हो, महिलामा त्यो नेतृत्व नभएको भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन।
हो, भनेपछि तपाईँलाई चाहिँ के लाग्यो भन्दाखेरि महिलाको हाम्रो नेतृत्वको सवाल भन्दा पनि महिलालाई नेतृत्व नेता नदेख्ने सोचले चाहिँ अलिकति अप्ठ्यारो पारेर त्यो कुरा तपाईँले उपप्रमुखहरूमा पनि देख्नु भएको छ त ठिकै छ।
काम गरेको छ।
अहिले त तपाईँ नागरिक समाजसँग तालिममा जानुभयो होला, तर तपाईँले त रूपान्तरणका लागि सँगसँगै भनेर अलिकति तालिमहरू गर्दै हिँडेको त निकै भइसक्यो नि त होइन? त्यसैले तपाईँलाई त्यो जस्तो धेरै जसो त अब हाम्रो उपप्रमुखहरू छन् महिलाहरू होइन, त्यो उपप्रमुख महिलाहरूको नेतृत्व कस्तो देखिराख्नु भएको छ तपाईँले? के अप्ठ्यारो, केले अप्ठ्यारो उहाँहरूलाई पारिराखेको छ जस्तो लाग्छ कि केले सजिलो बनाइराखेको जस्तो लाग्छ? तपाईँको अनुभवले के भन्छ?
मलाई चाहिँ मेरो अनुभव, म कर्णाली पनि गएँ, मधेस पनि गएँ र केही अगाडि सुदूरपश्चिम पनि गएको थिएँ। मेरो अनुभवले यो दुई तहमा छ, एउटा पुरुष र महिलाको तहमा छ भने एउटा चाहिँ पदको तहमा के, जस्तो उपमेयर भयो, त्यसपछि वडा सदस्य भयो जहाँ महिला, अनि वडाभित्र पनि दलित सदस्य महिला सदस्यहरू भयो, जुन किसिमको त्यो पद छ नि, पद तहगत पद, त्यसमा चाहिँ फरकै देखिएको। जुन अलि माथि पदमा हुनुहुन्छ उहाँहरूले चाहिँ तलको पदमा चाहिँ त्यो एक किसिमको दबाउने भन्ने के भन्ने दबदबा टाइपको।
कुटुनीमा हामी यो कुरा गर्दै जाम्ला। आज हामी चाहिँ केमा अलिकति केन्द्रित हौँ भने नि कमलाजी, उपप्रमुखहरूमै केन्द्रित हौँ होइन, उपप्रमुखहरूमा केन्द्रित हौँ। तपाईँको विचारमा उपप्रमुखहरूको नेतृत्व तपाईँले कस्तो पाउनु भएको छ? तपाईँ अहिले आफैले भन्नुभयो तपाईँ कर्णाली जानुभयो, तपाईँ यहाँ के अरे सुदूरपश्चिम जानुभयो, मधेस जानुभयो, उपप्रमुखहरूको नेतृत्व कसरी पाउनु भएको छ?
अब यो कुरामा नि दिदी, उपप्रमुखलाई मात्रै लिएर हेर्ने हो भने चाहिँ महिला उपप्रमुखहरूले
धेरै महिलै त छन्
गर्न चाहिँ खोज्नु भएको छ के, गर्न चाहिँ खोज्नु भएको छ। किनभने जुन सवालमा महिलाको सवाल छन् नि, अब सुरुमा त महिलाका सवालहरूमा चुनौती छ, त्यो सवाल सम्बोधन गर्न कार्यक्रमै चाहियो, बजेट चाहियो, नीतिगत कुराहरू चाहियो नि। त्यो कुराहरू चाहिँ उहाँहरूलाई एक एक गरेर सम्झाउँदै गयो भने चाहिँ ओहो मैले त यो त गर्नै पर्छ मेरा पालामा भन्ने हुन्छ होइन। तर त्यहाँ फेरि जोडेर हेऱ्यो भने उहाँभन्दा माथि अझ हजुरको यो ऊ छ नि, यो प्रशासनबाट ब्युरोक्राट्स भन्छ क्यार होइन, ब्युरोक्राट्सहरूले चाहिँ कर्मचारी तन्त्रले चाहिँ यति मजाले ढाकछोप गरिदिनुहुन्छ, यो पनि छ, त्यो पनि छ, त्यो पनि छ। अनि उपमेयरहरूले छ भने खोइ त किन लागु नगरेको, हुँदैछ, बनाएका छौँ
भनेपछि तपाईँले एउटा एकदमै महत्त्वपूर्ण कुरा तपाईँबाट के आयो भन्दाखेरि महिलाहरूले काम गर्न खोज्नु भएको छ, होइन?
खोज्नु भएको छ, हजुर।
आफ्नो आफूले पाएको स्थानलाई राम्ररी प्रयोग गर्नु भएको छ। तर तपाईँले अघि भनेको कुरामा एउटा कुरा म अलिकति डिफर गर्छु कमलाजी, होइन? र मलाई यो कुटुनीमा अलिकति त्यस्ता कुराहरू धेरै गर्नुपर्छ जस्तो लाग्छ। मैले डिफर गर्ने कुरा चाहिँ के भने तपाईँले भन्नु महिलाका सवालहरू, होइन? महिला सवाल भने के हो त? मेरो आफ्नो विचारमा मलाई के लाग्छ भने महिलामाथि हुने हिंसा या महिलाको कामको मूल्याङ्कन या छाउपडी, होइन, यस्ता कुराहरू जुन चाहिँ यिनीहरू महिलाका मात्रै सवाल होइन, यो समाजको सवाल हो, यो समाजको सवाल हो, यो रूपान्तरणको सवाल हो र यो साँच्चीकै भनौँ भने लोकतन्त्रको सवाल हो, होइन? त्यसैले के भने महिलाका कुरामा भनेर भन्ने भन्दा पनि लोकतन्त्रको सवालमा त मैले अहिले बुझ्दाखेरि म के भन्छु भने महिलाको नेतृत्वलाई सबैभन्दा ठुलो समस्या भनेको चाहिँ लोकतन्त्रको सवालमा हाम्रो अहिलेको कर्मचारी तन्त्र, होइन, र अब अहिलेको नेतृत्वमा रहेको खास गरी सबै पालिकाहरूमा त अध्यक्ष या मेयर त पुरुष हुनुहुन्छ, होइन? उहाँहरू अलिकति महिलाको सवाल चाहिँ लोकतन्त्रको सवाल भनेर उहाँहरूभित्र धारणागत अलिकति हामीले स्पष्टता गराउन नसकेको हो कि उहाँहरू जुन पार्टीबाट आउनु भएको त्यो पार्टीले गर्न नसकेको हो कि? किनभने हामीले भन्न खोजेको चाहिँ म चाहिँ अब हामी त नागरिक समाज हो नि, खासमा आफ्ना व्यक्तिहरूलाई मेयर त कुनै पार्टीको हुन्छ, उपमेयर कुनै पार्टीको हुन्छ, वडा अध्यक्ष कुनै पार्टीको हुन्छ, कर्मचारी तन्त्र पार्टीको हुँदैन, होइन? तर पनि अब अहिले त देखिन्छ भनेपछि यिनीहरूलाई चाहिँ लोकतन्त्रको सवाल के के हो भनेर भन्नेमा चाहिँ अलिकति पार्टीहरूले नै बुझाउनै पो छुटेको हो कि जस्तो लाग्छ, होइन? त्यसैले त्यहाँनिर चाहिँ अलिकति काम गर्नुपर्छ कि जस्तो लाग्छ। तपाईँलाई कस्तो लाग्यो यो तपाईँको अनुभव?
दिदीले अहिले भनिराख्दाखेरि त्यो मलाई पनि रियलाइजेसन जस्तो भयो, होइन? र एउटा ठाउँमा म अहिले पालिका भन्दिनँ, होइन, किन किटान गर्ने, तर अब इन जेनरल
किटान पनि गर्नुपर्छ,
अहिले गर्दिनँ, तर अहिले दिदीले जे भन्नु नि मैले भने महिलाको सवाल त्यहाँको मेयरले पनि के आज आउनुहुन्छ महिलाले हाम्रो अधिकार, भोलि बालबालिका आउँछ हाम्रो अधिकार, अर्को आउँछ अपाङ्गताले हाम्रो अधिकार, अनि यौन तथा लैङ्गिक अल्पसङ्ख्यकले हाम्रो अधिकार भन्दाखेरि चाहिँ मैले उहाँलाई यी सबै तपाईँका नागरिक हुन् सर, होइन? त्यही भएर यी त अन्तैबाट अर्को आकाश या चन्द्रमाबाट त आएका होइनन्, विभिन्न विविधता छ, तर यही समाजभित्र छ भन्ने खालका कुरा गर्दा चाहिँ उहाँलाई पनि अलिकति मनमा लागेको थियो। त्यो भएर पार्टीभित्रको पनि अहिलेको युवा पुस्तासँग चाहिँ यो विषयमा चाहिँ संवाद चलाउनु पर्ने चाहिँ देखिया छ।
होइन, मलाई चाहिँ कस्तो लाग्छ भने हामी गैर सरकारी संस्थाहरूले, हामी महिला अधिकारमा काम गर्नेहरूले पनि हाम्रो काम गर्ने तरिका पनि अलिकति फेर्नुपर्छ जस्तो लाग्छ मलाई, होइन? मेरो आफ्नो 32 वर्षको अनुभव यहाँनिर राख्दैछु, होइन? त्यसैले तपाईँसँग सोध्दैछु, तपाईँ अहिले तुरुन्तै त्यो गरेर आउनु भएको छ। जस्तो महिलाका सवाल, हामीले जहिले पनि महिला हिंसालाई चाहिँ महिलाको सवाल भनेर प्रस्तुत गऱ्यौँ क्या, होइन? महिला हिंसा भने त महिलाको सवाल मात्रै हुँदै नै होइन नि,
मात्रै होइन, हुँदै होइन, परिवारै ध्वस्त भएको अवस्था छ नि त।
यो भनेको त लोकतन्त्रको सवाल हो बाबा, होइन? त्यसैले यसमा चाहिँ हामीले कसरी उहाँहरूको सबैको धारणागत स्पष्टता गराउने भन्ने कुरामा हामीले एउटा महत्त्वपूर्ण भन्नुपर्छ होला। अर्को तपाईँले अघि जुन भन्नुभयो, तपाईँले पालिकालाई के भन्नुभयो भने युवा, यौनिक अल्पसङ्ख्यक, बालबालिका तपाईँकै नागरिक हुन् भनेर हो नि, तपाईँ उहाँको नागरिक हो। तर नागरिकको साथसाथै हाम्रो संविधानले त, संविधानको माथिको मूल मर्म नै के छ भनेदेखि समानतामा आधारित समाजको निर्माण गर्ने हो। त्यसले समानताको मा आधारित के अरे समाजको निर्माण गर्नको लागि त कुन कुन समूह चाहिँ विभेदमा पारिएका छन् त्यसलाई खोजेर, होइन, त्यसलाई खोजेर त्यो विभेदको पुर्ताल गर्ने कामहरू गर्नु भनेकै के होला भन्दाखेरि चाहिँ लोकतन्त्रको लागि गरिने कार्य होला नि त, होइन? त्यस कारणले त्यो लोकतन्त्रको लागि गरिने कार्यहरू चाहिँ जसरी हुनुपर्ने त्यसरी हुन सकेको छैन जस्तो लाग्छ है। अब त्यसमा चाहिँ अब उपप्रमुखहरूलाई पनि, होइन, उपप्रमुखहरू खासमा त संविधानमा त कहीँ पनि लेखेको छैन नि त, उपप्रमुख महिला हुने, प्रमुख पुरुष हुने भनेर छैन, होइन? त्यो त सोचकै कारणले उपजति महिला भए भनेर भन्ने हो। त्यही पनि जति हुनुहुन्छ उहाँहरूले यो लोकतन्त्रको सवालमा चाहिँ कसरी केही काम अगाडि बढाएको देख्नु भएको छ कि छैन? मैले चाहिँ देखेको छु, तपाईँलाई चाहिँ कस्तो देख्नुभयो अहिले?
म गएको ठाउँमा चाहिँ महिलाहरूलाई अब मधेसकै भनौँ, हजुरले अहिले भर्खर आएको हिसाबले मधेसमै कुरा गर्दाखेरि चाहिँ महिलाहरूलाई त घरबाट निक्लिन दिएको देखिएन। पदमा उपाध्यक्ष भनेर या बोर्डमा चाहिँ उपाध्यक्ष महिलाको नाम छ, परतिर साइडमा त फेरि पुरुषलाई छुट्टै कुर्सी छ, त्यो देखेर आएँ मैले। अनि त्यो हुँदा त हामी यत्रो कुरा गर्छौँ होइन, महिला पुरुष समानता न्यायको, सामाजिक न्यायको कुरा गर्छौँ, लोकतन्त्र, समानता, सामाजिक न्याय भन्ने चिजमा चाहिँ अझै पनि अझै मेरो विचारमा यसैमा चाहिँ काम गर्नुपर्छ कि जस्तो देखियो होइन। अनि महिलाहरूलाई चाहिँ निक्लिनै दिएको छैन, निक्लिनै दिएको छैन मधेसमा अझ त्यो देखेँ।
म त हेर्नु, तपाईँले त भर्खर गएर देख्नुभयो, म त मधेसमै जन्मेर हुर्किया मान्छे होइन, मधेसमै जन्मेर हुर्केको पढेको। म त आफूलाई के भन्छु नि, अरूले जेसुकै भन्नुहोस्, म आफूलाई मेरो मातृभूमि चाहिँ मधेस हो, हो म मधेसी हो होइन, मधेसी मूलको, म मधेसमा जन्मेको पहाडी मूलको मान्छे हो होइन। त्यस कारणले मैले हेर्दा के हो भन्दाखेरि मधेसमा महिलाहरूलाई बाहिर आउनै दिइएको छैन होइन, आउनै दिइएको छैन। त्यसमा त दोष त महिलाको होइन नि त, तर कस्तो खालले भनिन्छ भनेदेखि महिलाहरू नै बाहिर आउन चाहँदैनन् भनेपछि त पहिलो त सरकारले, स्थानीय सरकारले होइन, या स्थानीय सरकारकै जिम्मेवारीमा हुन्छ महिलाहरूलाई घरबाट बाहिर निस्किन सक्ने वातावरण कतिको बनाएको छ त, त्यसमा लगानी कति छ, त्यसमा लगानी कति छ, त्यसले एकदमै महत्त्वपूर्ण भूमिका लिन्छ, राख्छ होइन।
होइन।
त्यसैले त्यो एउटा पाटो चाहिँ हामीले एकदमै याद गर्नुपर्ने हुन्छ, महिलालाई बाहिर निस्किन सक्ने वातावरण नै अहिले बनाउनको लागि लगानी छैन। हामीले कुरा गर्ने गरेको नि ओरेकभित्र कुरा गर्न खोजेको सामाजिक रूपान्तरण भन्ने त्यही हो जस्तो लाग्छ मलाई। तपाईँलाई कस्तो लाग्छ? त्यसमै लगानी चाहिँ आवश्यक छ कि छैन?
सामाजिक रूपान्तरण शब्दै गरौँ छ कि दिदी, रूपान्तरण गरौँ शब्द भयो नि त। अनि यो पनि विषय हो र होइन, के गरो भने समाज रूपान्तरण हुन्छ भन्ने नै छैन जस्तो भान अब त्यही नै होला र नै त्यो झल्क्यो होला होइन। अनि त्यो रूपान्तरणको शब्द त एकदम एकादेश छ, एकादेश छ।
होइन, तपाईँले अघि एकदम मनपर्ने कुरा गर्नुभयो क्या कमलाजी, जस्तो रूपान्तरण शब्दै गरुङ्गो भयो भनेर भन्दा कहिले कहिले हामी यो विकासे भाषामा साह्रै क्लिष्ट क्लिष्ट कठिन कठिन शब्दहरू पनि गर्छौँ, त्यसैले रूपान्तरण छोडिदिउँ होइन, परिवर्तनकै कुरा गरौँ भने सामाजिक परिवर्तनकामा लगानी तपाईँले अघि भने जस्तै भएकै छैन क्या। किनभनेदेखि त्यो आवश्यक छ भनेर भन्ने ठानेकै छैन होइन। हामीलाई अहिले त परिवर्तन भने के भन्दा मैले कति किलोमिटर चाहिँ सडक बनाएँ या पानी या बिजुली, त्यो पनि आधारभूत कुरा हो, त्यो एकदमै जरुरी छ होइन। तर त्यो बिजुली पानी गर्दाखेरि पनि त्यो रूपान्तरित हिसाबले कसरी, परिवर्तित हिसाबले कसरी गर्ने, त्यसमा खासै लगानी भएको देखिँदैन होइन। अब अर्को कुरा, अब जस्तो तपाईँले अघि मधेसको जुन समस्या, मधेसमा अर्को नेतृत्वमा अर्को घरबाट आउने वातावरण त बनाएको छैन भनेर भन्नुभयो, अर्को के समस्या देख्नु भएको छ तपाईँले? देख्नुभयो तपाईँले आफ्नो तपाईँको अनुभव?
त्यहाँ हामी चाहिँ समुदायमा पनि गयौँ होइन, त्यो हेर्दाखेरि चाहिँ हामीले अलिकति हानिकारक परम्परागत अभ्यास जुन छ नि देखिरहेछ दैनिक रूपमा। अब सरकारको राष्ट्रिय नीति छ, अनि अब दिगो विकास लक्ष्य छ, त्यसमा चाहिँ
होइन। अहिले यी कुरा भन्दा महिला
मैले यसैमा भनेको, यसैमा के कमी छमा होइन, अब बालविवाह घटाउने कुरा गरेको छ होइन। तर त्यहाँ गएर कुरा गर्दा, महिलाहरूसँगै कुरा गर्दा, किशोरीसँग कुरा गर्दा जे गरिरहेछ नि समुदायले बालविवाह, यो त ठिक हो नि होइन, उसको परिवारमा खानै छैन, खुवाउन त अर्को परिवारले लगेर खुवाउँछ नि त 15 वर्षमा बिहे गर्यो भने भन्ने त बोझको हिसाबले छ क्या। त्यही भएर चाहिँ अब स्थानीय सरकार मात्रै होइन, समुदायका हरेकलाई र शिक्षा जुन प्राथमिक हिसाबबाटै जुन शिक्षा छ, आधारभूत शिक्षा, त्यसमै यो सवाललाई चाहिँ छिराउनुपर्छ कि भन्ने चाहिँ
होइन हो। यो शिक्षामा सबै सवाल छिराउँदा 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 शिक्षा यत्रो हुने होइन। त्यस कारणले यहाँनिर मुख्य कुरै के होला भन्दाखेरि मलाई कस्तो लाग्छ भने हानिकारक परम्परा मधेसमा मात्रै छैन क्या कमला, सबै ठाउँमा छ होइन।
सबैतिर छ दिदी, सबैतिर छ।
तर हामी कता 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 मधेसमा आएर चाहिँ अलिकति बढी देखा हो कि हामीलाई जस्तो लाग्छ होइन।
बढी हो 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 एकदम।
अब अहिले ह्युमन डेभलपमेन्ट इन्डेक्स नै हामीले हेऱ्यौँ भने पनि अहिले सबैभन्दा विकासमा पछाडि भएको भनेको मधेस र कर्णाली होइन, हामीले देखिरहेछौँ।
कर्णाली, कर्णाली हो हो।
मातृ मृत्युदर सबैभन्दा धेरै भएको लुम्बिनी देखिरहेछौँ होइन हामीले।
लुम्बिनी हो।
त्यस कारणले त्यो कुरा हामीले हेर्दाखेरि हामीले मधेसमा एउटा तपाईँले हानिकारक परम्परा छ भनेर भन्नुभयो होइन, त्यो हानिकारक परम्पराको कारणले महिलाको नेतृत्वलाई पनि असर परेको छ होइन। तर मैले समुदायमा जाँदाखेरि मैले अर्को उपप्रमुखहरूसँग खासमा काम गर्दा के देखाएको छु भन्दाखेरि प्राय ठाउँमा श्रीमानहरू आएर बस्नु भएको देखिन्छ कि होइन। उहाँहरू उपप्रमुखको जिम्मेवारीमा त हुनुहुन्छ, तर उहाँहरू सँगसँगै श्रीमान पनि हुनुहुन्छ। तपाईँले यसलाई कसरी देख्नुभयो, यसलाई कसरी हेर्नु भएको छ कि छैन, कि योभन्दा म त योभन्दा पहिलो पटकमा मैले गरेको थिएँ, अहिले केही परिवर्तित भयो हो कि?
पहिलो पटक होइन दिदी, अहिले पनि लाग्छ मलाई यो 84मा पनि देख्न पाइन्छ, मलाई त्यो लाग्यो के होइन।
अँ
भर्खर आजै हिजो गएर मैले हेर्दाखेरि उपप्रमुखको नाम एउटा छ, पुरुष अघि नै भनिसके, श्रीमानले छोड्नु भएको छैन।
अँ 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 अँ
विश्वासै गरिँदैन के महिलालाई, ऊ चाहिँ सक्छ भन्ने एउटा विश्वास छैन। अर्को चाहिँ त्यो विश्वास नहुनु भनेको उसको शरीरमाथिको नियन्त्रण पनि हो कि, कस्तो कस्तो सवाल देखियो होइन। कोहीसँग मोटरसाइकलमा चढ्यो भन्दैमा उसको चाहिँ योनिमा चाहिँ भनौँ न खोर्सानीको धुलो हालेका यस्ता कथा पनि आए होइन।
यो त मधेसमा मात्रै छैन कमला,
सबैतिर सबैतिर, कर्णालीमा पनि पायौँ हामीले होइन।
होइन। तपाईँलाई अस्तिको घटना तपाईँलाई कतिको याद छ? विनय त्रिवेणी गाउँपालिकाको होइन, अनेम सङ्घको अध्यक्ष होइन, अनेम सङ्घको अध्यक्षलाई जो अरू त्योभन्दा बाहेक पालिका लेभलको अध्यक्षलाई त्योभन्दा बाहेक उहाँ 40 वटा भन्दा बढी सङ्घ संस्थामा हुनुहुन्छ, उहाँलाई उहाँको श्रीमानले त्यो चक्कुले रेटेर मारिदिएछ क्या होइन। त्यो कारण किन रे भन्दाखेरि चाहिँ ऊ मोटरसाइकलमा अरूसँग हिँड्यो, कोसँग हिँड्यो भनेर होइन, उहाँ पहाडे मूलको हो।
अरे हो नि त दिदी, हिँड्यो
त्यसैले मधेसमा मात्रै त्यो कुरा छ भन्ने होइन होइन।
छैन, होइन होइन।
त्यसैले त्यसमा पनि हामी स्पष्ट हुनुपर्छ। तर अघि मैले नै तपाईँलाई भनेको थिएँ श्रीमानहरू प्राय आउने होइन, त्यसमा दुईवटा कुरा रहेछ क्या। मैले आफूले हेर्दा तपाईँले कतिको हेर्नुभयो, दुईवटा कुरा। एउटा कुरा के छ भने धेरै जसो मधेसमा हाम्रो त हामी त अलिकति विभेदकारी पनि त छौँ त। हाम्रो कामकाजी भाषा नेपाली छ, धेरैजनालाई नेपाली बोल्न नआउन सक्छ, जान्नुपर्छ भन्ने छैन नि।
नआउनु सक्छ।
मैथिलीमा बोल्न पाउनु पर्यो, बज्जिकामा बोल्न पाउनु पर्यो, अवधिमा बोल्न पाउनु पर्यो, भोजपुरीमा पाउनु पर्यो, त्यो छैन।
छैन छैन, भोजपुरीमा पाउनु पर्यो।
अनि कतिजना महिलाहरू अब हामी कहाँ बिहाबारी भारतसँग पनि चल्छ, भारतबाट बिहा भएर पनि आउनु भएको छ होइन। आइसक्नु भएपछि चाहिँ उहाँहरूलाई अब अहिले संविधानले चाहिँ एउटा महिला एउटा पुरुष हुनुपर्छ भनेको छ, त्यसले
दिनै पर्ने। गठबन्धनले त्यही पनि खाइदियो दिदी, खाइदियो, त्यो पनि खाइदियो।
अनि गठबन्धनले त खायो नि, अनि त्यसले गर्दाखेरि त्यो श्रीमतीलाई चाहिँ पठाउनु परेको श्रीमानले र श्रीमतीलाई काम गर्न सहज वातावरण बनाउने खालका पुरुषहरू पनि छन्। त्यसले सबै पुरुष आएको पुरुषलाई मैले चाहिँ एकदमै नकारात्मक भनेर म भन्ने पक्षमा छैन। तर के छ भनेदेखि कम्तीमा त्यसरी आएको पुरुषहरूले आफूले अगुवाई नगरेर उहाँहरू जो पदमा हुनुहुन्छ उहाँहरूलाई अगुवाई गर्ने वातावरण बनाउनु पर्यो क्या, बनाउनु पर्यो।
कम्तीमा समानान्तर के राखेर यहाँ यसो गर होइन, होइन।
समानान्तरले पनि पुग्दैन कमला, समानान्तरले पनि पुग्दैन। उहाँहरू आउनुहुन्छ, सिकाउनुहुन्छ, सहजीकरण गर्नुहुन्छ, एकदमै राम्रो, धन्यवाद त्यस्ता पुरुषहरूलाई। त्यस्ता पुरुषहरूको साथ पनि चाहिन्छ।
चाहिन्छ।
तर के हो भन्दाखेरि चाहिँ उहाँहरूले आफ्नो श्रीमतीहरूलाई जो चाहिँ त्यहाँनिर जितेर आउनु भएको छ उहाँहरूलाई काम गर्ने वातावरण चाहिँ बनाइदिनु पर्यो, उहाँहरूकै नेतृत्व त स्थापित गराइदिनु पर्यो। त्यो चाहिँ अलिकति कम मैले मधेसमा पनि पाएँ, मैले सुदूरपश्चिमका केही रिमोट एरियामा पनि पाएँ, कर्णालीका केही रिमोट एरियामा पनि पाएँ। त्यस कारणले यो भनेको चाहिँ यो हामीसँग महिला नेतृत्व स्थापित हुनलाई सबैभन्दा ठुलो अप्ठ्यारो भनेको चाहिँ हामीभित्रको सोच नै रहेछ भन्ने मलाई लागेको छ कि सोच चाहिँ हो होइन।
एकदम एकदम सोचै हो, सोचै हो। यो सोचलाई धुने सरफ सरफ चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ सोचलाई।
यो सोचलाई धुने सरफ त बनाउन गाह्रो छ होइन। तर यो सोच किनभने कसैले एक्लै एउटाले अर्कोको धुने कुरा होइन क्या। यो भनेको के हो भनेदेखि त्यो सोच आउने हावा नै बदल्नु पर्यो, हावा नै बदल्नु पर्यो। त्यही हो सामाजिक रूपान्तरण होइन। त्यसैले हामीले कुरा गर्दा महिलाको नेतृत्व होइन, मेरो आफ्नो अनुभवले पनि मैले हेर्दाखेरि महिलाको नेतृत्व चाहिँ सामाजिक रूपान्तरणको लागि पनि एकदमै जरुरी छ होइन। र सामाजिक रूपान्तरण पनि महिलाको नेतृत्व बिना हुन सक्दैन है। यो दुईटा अन्तर सम्बन्धित कुरा छ। सामाजिक रूपान्तरणले महिलाको नेतृत्व स्थापित गर्छ, महिलाको नेतृत्व भयो भने सामाजिक रूपान्तरणको चाहिँ एक खालको वातावरण बन्छ होइन। अनि सामाजिक रूपान्तरणको वातावरण बन्नलाई चाहिँ फेरि पुल बनाएर, बिजुली राखेर या अर्थो गरेर मात्रै हुँदैन। त्यहाँ भनेको मानिसको सोच नै वृद्धि गर्ने कार्यक्रमहरू चाहिँ गर्नुपर्छ होइन। त्यसैले अब अहिले आजकल फेरि के भन्न थालिरहेको छ भने कति तालिम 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 गर्ने, तालिम पुग्यो अब आयमूलक कार्यक्रम भनेर भनिन्छ। आयमूलक पनि जरुरी हुन्छ, तर सोच बदल्ने तालिम या सोच बदल्ने कार्यक्रम बिना भएको आयमूलक कार्यक्रम पनि दिगो हुँदैन होइन। त्यसैले अब त्यस्तो कुनै उदाहरण तपाईँले कहीँको देख्नुभयो, यस्तो सोच नबदलिकन गरेको कार्यक्रमहरू त्यति सफल नभएको या एकदमै सफल भएको केही देख्नु भएको छ? केही उदाहरण सेयर गर्न सक्नुहुन्छ तपाईँले?
त्यो ठ्याक्कै त मैले पाएको छैन, तर पनि जो अलिकति सशक्त र गर्छु भन्ने छ नि दिदी, गर्छु भन्नेलाई चाहिँ फेरि जस्तो खालको चुनौतीले पनि छेक्दो रहन्छ कि। त्यो एकजना महिला हामीले भेट्यौँ, उहाँको श्रीमान चाहिँ कुनै कुनै के कारणले जेल हुनुहुन्छ होइन। अनि उहाँको घर पनि गयौँ, झुपडी छ, 3-4वटा बाख्रा पाल्नु भएको छ होइन। तर उहाँले के भन्नुभयो, एकजना महिलालाई चाहिँ उसको श्रीमानले अरूसँग हिँडो भन्ने उसमा चाहिँ हात खुट्टा बाँधेर खाटोमुनि चाहिँ राखेको रहेछ अरे क्या होइन। ऊ आफै पीडामा हुनुहुन्छ, अनि अब अवस्था पनि ठिकै छ, पढे लेखेको हुनुहुन्न होइन। तर त्यो थाहा पाइसकेपछि उहाँ चाहिँ अग्रसर भएर गएर पुरा टिम बनाएर होइन, अनि उहाँलाई चाहिँ त्यहाँबाट निकालेर श्रीमानलाई चाहिँ पुरुषलाई चाहिँ अनि कानुनी दायरामा ल्याउनु भयो अरे के। अनि हामीले बिनाजी हाम्रो हुनुहुन्छ नि प्रदेश संयोजक, बिनाजी र मैले चाहिँ समुदायमा उहाँ चाहिँ महिला मानवाधिकार रक्षक उहाँ हो, तर उहाँका लागि सशक्तिकरणका कार्यक्रम चाहिँ जरुरी छ भनेर चाहिँ कुरा गऱ्यौँ होइन। तर अब त्यो सशक्तिकरणका लागि आर्थिक मात्रै खन्याएर गरेकोले त हुँदै हुँदैन, दिदीले भनेकै कुरा हो होइन। त्यसमा चाहिँ राजनीतिक, आर्थिक, सामाजिक सशक्तिकरण पुरै एउटा चाहिँ प्याकेजको रूपमा चाहिँ काम गर्न जरुरी छ कि जस्तो लाग्छ।
अब तर यहाँनिर मलाई अलिकति भन्नु मन लाग्यो क्या, कुनै पनि कार्यक्रम प्याकेजको रूपमा भन्ने चाहिँ हुँदैन हो।
हुँदैन
सामाजिक सशक्तिकरण भनेको के हो भने समाजमा सबै नागरिक समाज हुन् भनेर, समान हुन् भनेर भन्ने एउटा हाम्रो भावनाको विकास होला। समाजमा चाहिँ पछाडि पारिएका समूहहरूलाई चाहिँ अगाडि ल्याउने कुराहरू होला होइन। अब आर्थिकमा हामीले एक खालले सबैको भनौँ न आर्थिक स्रोतमाथिको पहुँच बढाउने कुरा होला, राजनीतिक निर्णयको स्रोतमाथि पहुँच बढाउने कुराहरू होला। तर त्यो सबैको लागि चाहिँ सबभन्दा महत्त्वपूर्ण होइन, महत्त्वपूर्ण स्रोत भने चाहिँ के हुँदो रहेछ भने नि कमलाजी, आन्तरिक स्रोत। मान्छेभित्र आत्मविश्वास, मान्छेभित्र आत्मसम्मान र म केही गर्न सक्छु भनेर भन्ने सोच भयो भने उसले परिवर्तन गर्न सक्छ।
वातावरण पनि चाहिएला दिदी,
होइन, त्यो उसले वातावरण बनाउँछ, उसले वातावरण बनाउँछ। तर पितृसत्ताले, अहिलेको संरचनाले सबभन्दा पहिलो प्रहार कहाँ गर्दो रहेछ महिलाहरूमा भने उसको आत्मविश्वास नै धर्मराइदिन्छ। मैले बच्चैदेखि महिलाले केही गर्न सक्दैन, गर्न सक्दैन, गर्न सक्दैन, गर्न सक्दैन भन्ने हुन्छ। आइमै भएर बाहिर हिँड्नु हुँदैन, आइमै भनेर यो गर्नु हुँदैन, यो गर्नु हुँदैन, यो गर्नु हुँदैन भन्छ। त्यसले गर्दाखेरि चाहिँ उसको आत्मविश्वास नै, उसले ठाउँ पायो भने पनि उसलाई सक्छु र, म सकुला र, मभन्दा पुरुष नै पो जान्ने हो त भनेर भन्ने हुन्छ। त्यसैले त्यहाँनिर महिलाको पछाडि पारेको समूहको आन्तरिक स्रोतको विकास कसरी गर्ने, त्यसमा चाहिँ तपाईँ हामी एकदमै सजग हुनुपर्छ।
दिदीले यो भनिरहँदा त्यो जुन तिमी अघिबाट होइन आत्मविश्वास के ढाडस दिने भन्छ क्या होइन, त्यो ढाडस दिने समुदाय पनि अलि अहिले अलि हराएको हो कि धमिलिएको हो कि एकतामा अलिकति एकबद्धताका
अलिकति नागरिक समाजले पनि काम गर्न नपुगेको हो
धर्म हो कि होइन, यसलाई साथ दिँदा ऊ पो रिसाउँछ कि यो पार्टीले पो देख्दैन कि
होइन, त्यस्तो त हुन्छ, होइन त्यस्तो त होइन, त्यस्तो त हुन्छ कमला, जहाँ पनि हुन्छ होइन। तपाईँ अफिसमा काम गर्नुहुन्छ, देखिएको होला नदेखिएको होला, भित्रभित्रबाट त्यो अर्को मान्छे मभन्दा माथि जान्छ कि भनेर भन्ने हामीलाई लागिरहेको हुन्छ। यो मानव जातिको कुरा हो होइन। तर हामीले जति पनि समुदाय तहमा चाहिँ जुन जुन समानताका कुरा गर्नुपर्ने हो, संविधानले के भनेको छ भनेर भन्ने कुरा गर्नुपर्ने हो, त्यो कुरा गर्न चाहिँ अलिकति कम भएको छ। त्यो संविधानले मलाई बराबरको नागरिक मानेको छ भनेर भन्ने मात्रै मान्छेमा भयो भने पनि उसको आत्मविश्वास बढ्छ होइन होइन। त्यसैले अब यो अब अर्कोचोटि चाहिँ अब हामी आत्मविश्वासको बारेमा पनि अलिकति कुरा गरौँला।
आत्मविश्वास अनि के देखियो दिदी, अलिकति के त्यो नेतृत्व लिने व्यक्ति के हजुरहरू हुनुहुन्थ्यो नि पहिलेको पुस्तामा होइन, अहिलेको युवा पुस्तामा चाहिँ नेतृत्व लिने पनि त्यो अलिकति सबैलाई समेटेर लिने जमात पनि कम किन मैले देखेरै भने
होइन। म चाहिँ स्वीकार्दिनँ यो, होइन होइन, यस्तो हो, मैले पनि देखेकै हिसाबले भन्छु। हिजो हामीले जसरी काम गर्यो आजको युवाले त्यसै गरी काम गर्छ भन्ने छैन क्या, जरुरी छैन। हामीलाई त 31 सालमा लड्नु परेको थियो, हेर्नुहोस्, बहुदल कि पञ्चायती भनेर 46 सालमा लड्नु परेको थियो होइन, 62-63मा लड्नु परेको थियो। हाम्रो सङ्घर्ष अर्को खालको भयो, अहिलेको युवाको सङ्घर्ष अर्को छ। त्यस कारणले हामीले बरु अहिलेको युवाको सङ्घर्षलाई छुन नसकेको हो कि, त्यसमा कुरा गर्न नसकेको हो कि, किनभनेदेखि त्यो चाहिँ पहिले आएर अनि त्यसपछि रूपान्तरण अगाडि बढ्यो। अहिलेको जेनजी पपुलेसन, जेनजी जनसङ्ख्याले त तपाईँलाई खालि सधैँभरि सडकमा गएर जिन्दाबाद मुर्दाबाद भन्ने कुरा मान्दैन नि, उसलाई त तथ्य चाहिन्छ, उसलाई परिवर्तन चाहिँ देखाउनुपर्छ, देख्नुपर्छ। त्यसैले त्यसमा चाहिँ अब हामीले अलिकति काम गर्दै जाउँला, कुरा गर्दै जाउँला। धन्यवाद। आज तपाईँको भर्खरको
भनेपछि रूपान्तरणका लागि गरिने हाम्रा परिपाटी जुन प्रविधि छ होइन, त्यो प्रविधिलाई नै पछ्याउँदै अगाडि लिएर युवालाई पनि अगाडि लिएर जाने खालले जानु पर्यो।
युवालाई अगाडि लिएर भन्दा पनि युवा सँगसँगै हाम्रो यो दिमागबाट, हाम्रो दिमागबाट चाहिँ यसलाई लिएर यसलाई परिचालन गरेर हामीले भन्छौँ नि महिलाहरूलाई परिचालन गर्ने, को हो हामी महिलालाई परिचालन गर्ने, युवालाई परिचालन गर्ने, सँगसँगै हो, सँगसँगै हो।
सँगसँगै
र तपाईँ र हामी जस्तो अझ सामाजिक क्षेत्रमा काम गर्ने मान्छेहरू त कतिपय स्थितिमा सँगसँगै, कतिपय स्थितिमा पछाडि, अगाडि होइन, कतिपय स्थितिमा अगाडि। तर हाम्रो विकासीहरूमा दिमागमा के छ भने म जान्ने ऊ नजान्ने, हो, त्यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ।
मै अघि जान्नुपर्छ,
त्यो परिवर्तन भयो भने सामाजिक रूपान्तरणको बाटोमा हिँड्न सक्छौँ। तपाईँको समय दिनुभयो, तपाईँसँग कुरा गर्न पाएँ, एकदमै रमाइलो लागेको छ
एकदम दिदी, एकदम हजुर, एकदम खुसी लाग्यो आफ्ना अनुभव अनि हजुरका अनुभवलाई चाहिँ लिन
यो फ्लोरमा हामी यसै गरी, यो त हाम्रो अन्तर्पुस्ता नेतृत्व विकासको पनि कुरो हो नि त यहाँनिर होइन। मैले जानेको कुरा तपाईँलाई भन्ने, तपाईँले जानेको कुरा मलाई भन्ने, हामी दुईटैको आत्मविश्वास बढ्दै जाने, त्यति भयो भने महिला नेतृत्व सम्भव छ। त्यो कुरा हाम्रो स्थानीय तहमा पनि हामीले लग्नुपर्छ। हस्,
हुन्छ दिदी, फेरि भेटौँला। हस्, धन्यवाद।